सीमा भनेको सार्वभौम अर्थात् देशको सबैभन्दा अन्तिम भूभाग हो, जहाँ दुई देशबीच भौतिक तरिकाले स्तम्भहरू निर्माण गरिएको हुन्छ। नेपाल र भारतबीच पनि सीमा स्तम्भहरू बनाइएका छन्। सीमारेखाको दुवैतर्फ 10 गजा क्षेत्रको विकास गरिएको छ। सीमारेखा जमिनको सतहबाट सिधै तल पृथ्वीको केन्द्रबिन्दुसम्म र जमिनबाट सिधै आकाशमा अनन्तसम्म पुगेको मानिन्छ। नेपाल भारत सीमा विवाद भने भारतको बल मिच्याएका कारण चर्किँदै गएको छ। भारत जस्तै नै नेपाल पनि शक्तिशाली भएको भए सीमा नाकाका विषयमा पटक पटक युद्ध भइसकेको हुने अहिलेसम्मको घटनाक्रमले देखाउँछ। सीमा अति संवेदनशील विषय हो। देशको सानोतिनो भाग मिचिँदै गयो भने अन्तिममा देश नै नरहन पनि सक्छ। आपसी समझदारीका साथ पुराना नक्सा तथा डकुमेन्ट्रीका आधारमा नेपाल भारत सीमा विवाद समाधान गर्नुपर्नेमा भारतले त्यसलाई नकार्दै आएको छ। सीमा विवाद समाधानको विषय उठेपछि भारतले सुस्ता र कालापानी क्षेत्र बाहेकका विषयमा मात्र छलफल गर्न सकिने बताउँदै आएको छ। नेपालको सीमावर्ती सहर नेपालगञ्जमा शुक्रबार गो ब्याक इन्डियाको नारा घन्किएको छ। नेकपा निकट भातृ संगठन राष्ट्रिय युवा संगठन बाँके र अन्ड्रिया सोबिउ बाँकेले संयुक्त रूपमा नेपालगञ्जमा विरोध प्रदर्शन गरेको हो। भारतले सार्वजनिक गरेको नयाँ नक्सामा नेपालको लिपुलेख र कालापानी समावेश गरेको भन्दै युवा विद्यार्थीहरू विरोधमा उत्रिएका हुन्। स्थानीय बीपी चोकबाट सुरु भएको विरोध र्याली धम्बोजी चोकमा पुगेर सभामा परिणत भएको थियो। सभामा बोल्दै राष्ट्रिय युवा संघ बाँकेका केन्द्रीय सदस्य रतन शाहीले भारतले आफ्नो नक्सा परिमार्जन नगरेसम्म विरोध कार्यक्रमले निरन्तरता पाउने बताउनुभयो। नेपाललाई सिक्किमीकरण गर्ने दुस्साहस नगर्न चेतावनी दिँदै शाहीले आवश्यक परे बन्दुक बोक्न तयार रहेको जिकिर गर्नुभयो। युवा संघका पूर्व केन्द्रीय सदस्य तथा राष्ट्रिय युवा संघका नेता किशोर थापाले भारतले बारम्बार नेपालमाथि दादागिरी देखाउँदै आए पनि अब त्यो सह्य नहुने बताउनुभयो। आफ्नो देशको रक्षाका लागि हामी युवा एक भए मात्र देशको रक्षा गर्न सकिने उहाँले जोड दिनुभयो। लिपुलेख हाम्रै हो, हामीले भारतको दादागिरी सहन नसक्ने उहाँको भनाइ थियो।
जे ढङ्गले त्यसलाई सार्वजनिक गरेको छ त्यसका विरोधमा बाँकेका युवाहरू मात्रै होइन, सिङ्गो देशका युवाहरू यति बेला विरोध गरिरहेका छन्। हामी अनुरोध गर्न चाहन्छौँ भारतलाई, एउटा छिमेकीले अर्को छिमेकीलाई त्यो खाले व्यवहार गर्नु हुँदैन। भारतले अन्य राष्ट्रबाट आफ्नो छिमेकीलाई कस्तो खाले व्यवहार गर्नुपर्छ भन्ने कुराहरू सिक्न पनि हामी यहाँबाट अनुरोध गर्न चाहन्छौँ। सँगसँगै भारतले जे ढङ्गले आज नेपालका 26वटा तराईका 26वटा जिल्लामध्ये 23वटा जिल्लामा जसरी तपाईँको सीमा मिचेको छ, 60,000 हेक्टरभन्दा बढी जमिन आज पनि भारतको कब्जामा छ। आज पनि बाँकेमा बस्ने हामी बाँके बासिन्दाहरू सानो पानी पर्ने बित्तिकै आज हामी डुबाउनु पर्छौँ। त्यो कसो कारणले गर्दा भन्दाखेरि त्यो भारतको कारणले गर्दा। अन्तर्राष्ट्रिय कानुनअनुसार पनि प्राकृतिक बहाव रोक्नका निम्ति 8 किलोमिटर परसम्ममा यदि भारतले कुनै संरचना बनाउनु पर्दा त्यो सहमति लिनुपर्छ। तर भारतले नेपालसँग कुनै पनि सहमति नलिकन जे ढङ्गले अहिले सीमामा बाटो बनाइरहेको छ, त्यो बाटो होइन, त्यो बाँध हो। 10 फिट अग्लो कहीँ बाटो हुँदैन, त्यो बाँध नै हो। र आज पनि हामी बाँकेमा बस्ने साथीहरू अलिकति पानी पर्दा हाम्रो बजारमा पानी धेरै जम्मा हुने, हाम्रो बोर्डर साइडमा रहेका खोडाहरू गाउँहरू डुब्ने कारण के हो भन्दाखेरि त्यो बाँधको कारण।
नेपालको स्वाधीनतामा आँच आउने गरी सार्वजनिक गरिएको भारतीय नक्सा नसच्याए देशैभर कडा आन्दोलन चर्काउने चेतावनी दिनुभयो। भारतले केही दिनअघि सार्वजनिक गरेको नयाँ नक्साको विरोध गर्दै अन्ड्रियासोबी बाँकेले कोहलपुरमा समेत प्रदर्शन गरेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विद्यार्थी संगठन अन्ड्रासोबीले भारतबाट हालै जारी गरिएको नयाँ नक्सामा नेपालको सीमाभित्र पर्ने लिपुलेख र कालापानी समावेश भएको भन्दै विरोध प्रदर्शन गरेको हो। गो ब्याक इण्डिया, भारतीय विस्तारवाद मुर्दाबाद लेखिएको प्लेकार्डसहित विद्यार्थीहरू सडकमा उत्रिएका हुन्। अन्ड्रासोबीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला समेत जलाएको छ। अन्ड्रासोबी बाँकेका अध्यक्ष मोहित शाहले कार्यक्रमलाई सम्बोधन गर्दै भारतले नेपालको स्वाधीनतामा आँच पुर्याउने गरी जारी गरेको नक्सा नसचिए सीमामै पुगेर विरोध गरिने बताउनुभयो। कालापानी, लिपुलेख लगायतका क्षेत्र नेपालका हुन्, शाहले भन्नुभयो। यथाशीघ्र नक्सा नसच्याइए हामी कडा आन्दोलन गर्न बाध्य हुनेछौँ। उहाँले भन्नुभयो, नेपालको परराष्ट्र मन्त्रालय र भारतीय दूतावासलाई तुरुन्त उक्त कदमलाई सच्याउन अनुरोध गर्नुभयो। अन्ड्रासुबी बाँकेका नेता राजेन्द्र विष्टले भारत सरकारको उक्त कदमलाई सच्याउन माग गर्नुभएको छ। आवश्यक परे सीमामै गएर आन्दोलन गर्ने चेतावनी दिँदै विष्टले भारतीय दमन स्वीकार्य नहुने बताउनुभयो। कार्यक्रममा अन्ड्रासुबी बाँकेका नेता टेकेन्द्र मल्ल, सुमन घिमिरे, हेमन्त भट्टराई लगायतको उपस्थिति रहेको थियो। अन्ड्रास्यबी बाँकेले शुक्रबार दिउँसो 3 बजे नेपाल भारत सिमाना जमुना नाकामा विरोध कार्यक्रम गर्ने जनाएको छ। पृथ्वीनारायण शाहले नेपाललाई विक्रम सम्वत 1826 मङ्सिर 1 गते एकीकरण गरेपछि नेपाल भारत बीचको सीमा विवाद सुरु भएको मानिन्छ। सन् 1816 मार्च 4 मा दुई देशबीच सुगौली सन्धि भएपछि नेपालले आफ्नो भूमि गुमाएको छ। सुगौली सन्धिपछि नेपालले मेची नदीदेखि टिस्टासम्म, महाकाली नदीदेखि सतलज र तराई क्षेत्र समेत गुमायो। त्यति बेला नेपाल तराई विहीन थियो। सन् 1816 डिसेम्बर 11 मा नेपालको पूर्वी तराईको राप्ती कोशी क्षेत्र फिर्ता पायो भने 1860 नोभेम्बर 15 मा पश्चिम तराईको बाँके बर्दिया, कैलाली, कञ्चनपुर फिर्ता पाएको थियो। प्राकृतिक स्रोत साधन तथा यहाँको मौसमका कारण भारतले नेपाली भूमिमा आँखा लगाइरहेको छ। अहिले पनि नेपालको भारतसँग सीमा जोडिएको 26 जिल्लामध्ये 23 जिल्लाका 71 ठाउँमा सीमा अतिक्रमण भएको र 60,662 हेक्टर नेपाली भूमि अतिक्रमणमा परेको सीमाविद बुद्धिनारायण श्रेष्ठको भनाइ छ। भारतीय प्रधानमन्त्री, मन्त्री वा राजनीतिक दलका प्रतिनिधि नेपाल आउँदा नेपालसँगको सीमा विवाद समाधान गर्ने पहल गर्ने प्रतिबद्धता जनाउँछन्, तर नयाँ दिल्ली पुगेपछि उनीहरू कानमा तेल हालेर बस्ने गरेका छन्। धेरै पटक सीमा विवाद मिलाउने पहल भए पनि अहिलेसम्म ठोस प्रगति भने हुन सकेको छैन।